विगत 5-6 वर्षमा हाम्रो ताँजाकोटले गरेको शैक्षिक प्रगतिको पछि पछि यिनीहरूले के गरेका छन्, कसरी के रहेछ भन्ने कुरा बाहिरका अन्य गाउँपालिकाका सरहरूले, कोही मलाई चिनेको सरहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ, यो कसरी कसरी के के गर्नुहुन्छ भनेर। धेरैजसोले हाम्रो गाउँपालिकाको शिक्षा शाखा प्रमुख सरलाई पनि कन्ट्याक्ट गर्नुहुँदो रहेछ, कसरी अगाडि बढ्दा ठिक हुन्छ, तपाईँको जस्तो अवस्थामा कसरी पुग्न सकिएला भन्ने कुरा गर्नुहुँदो रहेछ। मलाई पनि शिक्षा शाखा प्रमुख सरले भन्नुभएको थियो यो कुरा।
पढाइ कस्तो हुन्छ?
पढाइ उचितै हुन्छ, राम्रो किसिमको हुन्छ।
के भन्न चाहनुहुन्छ सरलाई चाहिँ?
पढाइ यस्तै निरन्तर गरिदिनु होला। अब अहिलेसम्म राम्रै पढाउनु भएको छ, अझै राम्रै राम्रै विधिबाट पढाउनु होला। अब विभिन्न किसिमका चाडहरू ल्याएर अब कक्षा कोठा व्यवस्थापन सम्बन्धी विभिन्न
स्थानीय सरकारले कतिको चासो दिइराखेको छ?
बेला बेलामा शैक्षिक सप्ताह गर्ने गरेको छ। विद्यार्थीको मनोबल बढोस् भनिकन, विद्यार्थीको आत्मविश्वास बढोस् भनिकन अब त्यही भदौको महिना त्यस्तो अब शैक्षिक सप्ताह गर्दाखेरि विद्यार्थीहरूको विभिन्न अतिरिक्त क्रियाकलाप गराएर विद्यार्थीलाई सहभागी गराएर विद्यार्थीको मनोबल बढाएको छ।
धेरैले शिक्षक सेवा आयोगमा अनि लोकसेवा आयोगमा नाम निकाल्नु भएको छ। यहाँ अध्ययनरत विद्यार्थीहरूले वर्षमा 5 देखि 10 जनाले निकाल्नुहुन्छ। तपाईँको चाहिँ लक्ष्य के छ?
मेरो लक्ष्य पनि त्यही अधिकृत पढ्ने, ब्याचलर डिग्री पास गरेर अनि अधिकृतमा लड्ने।
स्थानीय सरकारले पनि राम्रो गरिरहेछ, सरहरूले पनि एकदमै राम्रो गरिराख्नु भएको छ होइन?
राम्रो गरे अहिले म सरहरूको प्राथमिक धेरै राम्रो छ।
कस्तो छ यहाँको शैक्षिक गुणस्तर?
पहिलाभन्दा अहिले जस धेरै राम्रो छ। पहिला एकदमै हाम्रा पूर्वका सिन्धुपाल्चोकका अनि चौधरीहरू आउँथे, उ गर्थे। अहिले अब लगभग हाम्रो यहीँकै स्थानीय पनि चाहन्छन् तपाईँको 150-200 जना यहाँका निजामती शिक्षकहरू हुनुहुन्छ। त्यो भनेको जे होस् शैक्षिक सुधारमा जे राम्रै छ। अझै प्रतिस्पर्धा भइरहेछ, 20-22 वर्षका केटाहरूले जे होस् अधिकृतमा नाम निकालिरहेछन्।
विशेष गरेर कहिलेबाट चाहिँ यो सुधार भएको?
जे होस् 74 सालभन्दा अगाडि विद्यालय पनि टिनका टहरा थिए, कतिपय ठाउँमा यस्तो थडिया हुन्छ नि पहिलाको माटो हालेर उ गर्थे।
हजुर हजुर
अब 74 साल चुनाव अङ्कल बागदल मल्ल लडेर आइसकेपछि जे होस् बिल्डिङहरू भए ठुल्ठुला।
हजुर
अहिले 5वटा हाम्रा मावि हुन्, 5वटा मावि अहिले जे होस् तपाईँको बिल्डिङ बने, अब ढलानवाला बने, त्यसपछि वडा कार्यालय पनि बने, त्यसपछि स्वास्थ्य, शिक्षा, रोड सबै जे होस् भयो।
हजुर हजुर हजुर
अहिले फेरि पछिल्लो चरणमा 79 सालमा हाम्रो लालकेश दाइ आए पनि जे होस् ठिकै भइरहेछ, राम्रै छ।
हजुर
अहिले अझै अब पहिला भवन बिल्डिङहरू पहिला बनिसकेका थियो, कतिपय कतिपय अधुरा बिल्डिङ पनि अहिले उहाँहरूले बनाउनु भयो।
हजुर
र अब विशेष गरी शैक्षिक सुधार के छ, विद्यालयमा शिक्षक कम छन् कि होइन, विद्यालयमा विद्यार्थीहरू केही भइरहेछन् कि, अब जे होस् अहिले राम्रै रेख्दै गर्नुभएको छ। बढी लगानी शिक्षामा छ अहिले गाउँपालिकाको।
हजुर
शिक्षक सेवा आयोग र लोक सेवा आयोग गरेर 43 जना पोस्टिङ हुनुभयो।
हजुर
त्यो मध्येमा अधिकांश हिस्सा चाहिँ धर्मोदय माध्यमिक विद्यालयबाट एसईई उत्तीर्ण भएका विद्यार्थीहरू परेका छन्।
हजुर। यहाँको शैक्षिक गुणस्तर एकदमै माथि छ सर।
हजुर
जस्तै तपाईँ बाजुरावासी हुनुहुन्छ, त्यहाँको र यहाँको हेर्दै गर्दा यहाँको धेरै माथि छ।
हजुर।
यहाँबाट चाहिँ बाजुराले चाहिँ सिक्नुपर्ने चाहिँ के देख्नुभयो सर?
अब यता सबैभन्दा पहिला त टिचरहरू एकदम सक्रिय छन्।
हजुर
यताको व्यवस्थापन पक्ष धेरै राम्रो छ।
हजुर
अब यता प्रधानाध्यापक पनि निरन्तर रूपमा लागिरहनु भएको छ। अब कुनै पनि कक्षा एक दिन पनि अब्सेन्ट हुन दिनु भएको छैन।
हजुर हजुर।
हजुर।
स्थानीय सरकारले चाहिँ कतिको भूमिका खेल्नु पर्दो रहेछ?
अब स्थानीय सरकार पनि अब हप्ता बेला बखतमा अनुगमनमा आउनुहुन्छ। अब कक्षामा आएर विद्यार्थीहरूलाई सोध्नुहुन्छ, अब पढाइ भयो भएन, कुन टिचर अब्सेन्ट छ भनेर नियमित अनुगमन भइरहेछ। त्यही भएर पनि अब टिचरहरू नियमित आफ्नो क्लासमा आइरहेछन्।
तपाईँ यहाँ आएको चाहिँ कति भयो?
मेरो पुसमा हो, अच्छा अहिले भइसक्यो लगभग आधा वर्ष जति।
हजुर। योभन्दा अगाडि तपाईँले बडीमालिका माध्यमिक विद्यालय पढाउनुहुन्थ्यो, बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 स्थित।
हजुर हजुर। म अब त्यहाँ अनुगमन पनि थिएन, अब व्यवस्थापन पक्ष पनि अलिकति फितलो जस्तो लाग्थ्यो, त्यहाँ पनि मैले पढायो।
हजुर।
अब यता प्रधानाध्यापक नियमित प्रत्येक दिन प्रत्येक कक्षामा अब टिचर हुनुहुन्छ हुनुहुँदैन भनेर अनुगमन गर्नुहुन्छ। त्यही भएर यता अलि राम्रो छ।
अनि के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई, जति पनि भिडियो हेरिराख्नु भएको छ, शैक्षिक सेक्टरतिर चासो राख्नुभएका अभिभावक अनि जनप्रतिनिधिहरू अनि विद्यार्थीहरू अनि टिचरहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ सर तपाईँ?
सबभन्दा पहिला त म टिचर भइसकेपछि सबभन्दा पहिला मेरो काम कर्तव्य के हो भनेर आफूले बुझ्नु पर्यो। आफ्नो पेसा राम्रोसँग पढाउने काम गर्नु पर्यो। अब टिचरले आफ्नो पेसालाई मर्यादित सम्मानित बनाएन भने अब गुणस्तर माथि उस्किँदैन र टिचर सबभन्दा सुध्रियो भने सबै हुन्छ जस्तो लाग्छ। र व्यवस्थापन पक्ष पनि हुनु पर्यो। त्योभन्दा पहिला टिचर म्यान खटिनु पर्यो। सबै विद्यार्थीको भविष्य आफ्नो टिचरको हातमा छ। त्यही भएर टिचर नलाग्यो भने अरू हुनेवाला छैन भन्ने जस्तो लाग्छ।
हजुर। अनि जस्तै कहिलेकाहीँ अब तपाईँहरू कतै जानुहुन्छ नि, त्यतिखेर चाहिँ अरूले चाहिँ त्यो विषय चाहिँ लिइदिनुहुन्छ कि के छ, कस्तो छ?
हजुर। हो, यता लिजर पिरियडमा पनि सरहरू खाली हुँदैन, पिरियड कहिले पनि खाली हुँदैन।
हजुर
म यदि बाहिर गएँ भने त्यो पिरियडमा अर्को व्यवस्था अर्को सरलाई व्यवस्था गरेका छौँ, त्यो पिरियडमा पढाइदिनुहुन्छ सरले।
हजुर, कस्तो छ ताँजाकोट गाउँपालिकाको शैक्षिक गुणस्तर?
अहिलेसम्म राम्रै देखेका छौँ हामीले। पढाइमा अब ट्यालेन्टै छ नि गाउँपालिकातिर।
हजुर, अनि यो पालिकाले चाहिँ कस्तो गरिरहेछ यो शिक्षालाई चाहिँ माथि उठाउनुको लागि?
शिक्षालाई अब पालिकाले राम्रै गरेको छ।
विशेष गरेर अध्यक्षज्यूको चाहिँ कस्तो भूमिका छ?
शिक्षामा धेरै छ उनको चासो,
लालकेश जोशीको चाहिँ एकदमै चासो छ।
एकदम शिक्षामा धेरै चासो
74देखि अहिलेसम्म जे होस् शैक्षिक सुधार एकदमै भइरहेको छ।
राम्रै छ।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँलाई अब राम्रै गरेका छन्, राम्रै छ भन्न चाहन्छु।
अन्य टिचरहरूसँग यसरी नै गुनासो गर्दै गर्दा उहाँहरूले धेरैले चाहिँ अभिभावकहरूलाई दोष दिन्छन्। यहाँका अभिभावकहरू चाहिँ कतिको सक्रिय हुनुहुन्छ?
अभिभावक हुनुपर्ने जति सक्रिय त हुनुहुन्न, तर हामीले भनेको ल विद्यार्थीहरूलाई अब हामी कोचिङ क्लास सञ्चालन गर्दैछौँ पठाइदिनुहोस्, ट्युसन क्लास सञ्चालन गर्दैछौँ पठाइदिनुहोस्, आज हाम्रो यो कार्यक्रम छ विद्यार्थीलाई पठाइदिनुहोस्, बिहान भने बिहान, बेलुका भने बेलुका, जतिखेर भने अभिभावकहरू चाहिँ विद्यालयमा पठाउन चाहिँ राजी हुनुहुन्छ।
हजुर
यद्यपि सक्रिय हुनुपर्ने जति अझै सक्रिय हुनुभएको छैन।
हजुर, संरचना पनि बन्दैछन्, कक्षा कोठाहरू पनि धेरै बन्दैछन्। हेर्नुहोस्, यतापट्टि पनि पक्की बिल्डिङ लागिराखेको छ, उतापट्टि पनि पक्की बिल्डिङ लागिराखेको छ। एकै वर्षमा तीन तीनवटा संरचना बनिराखेका छन्। यो विषयमा हाम्रो प्रधानाध्यापक सरले केही बोल्दै हुनुहुन्छ?
अब अहिले हाम्रो तीनवटा भवनहरू, यो जुन अहिले हाम्रो पछाडिपट्टि हाम्रो छ त्यो चाहिँ 8 कोठाको भवन बनिरहेछ।
हजुर
योभन्दा परपट्टि छ एउटा चाहिँ 3 कोठाको भवन बनिरहेछ, तलपट्टि चाहिँ 2 कोठाको भवन बनिरहेछ जो पक्की संरचना छन्। योभन्दा अगाडि पक्की संरचना थिएन। यसको लागि यो निर्माणको संरचना जुटाइदिने, यो संरचना बनाउनको लागि रकम जुटाइदिने गाउँपालिका परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर
गाउँपालिका अध्यक्ष आफै पनि शिक्षण पेसाबाट राजनीतिमा लाग्नुभएको, उहाँको विद्यालय शिक्षाप्रति अत्यन्तै चासो छ।
हजुर, हजुरको शुभ नाम?
कविराज थापा।
कति कक्षा पढ्नुहुन्छ?
अहिले म 9मा।
पढाइ कस्तो छ यहाँ धर्मोदय माध्यमिक विद्यालयको?
अरू विद्यालयको तुलनामा हाम्रो विद्यालय धेरै अगाडि नै हो।
अधिकांश विद्यार्थीहरू यहाँबाट पास भइसकेपछि शिक्षक सेवातिर अनि यता निजामतीतिर नाम निकाल्नुहुन्छ। तपाईँको इच्छा चाहिँ के छ?
धेरै मेरो इच्छा त्यही निजामतीतिर जाउँ भन्ने छ। यहाँका प्रायः यहाँबाट विद्यालयबाट एससी दिएर गएका विद्यार्थीहरू लगभग यहाँबाट वर्षमा लगभग 10-12वटा चाहिँ नाम निकालिरहेका हुन्छन्।
हजुर, तपाईँको पनि त्यो चासो छ। अभिभावकले चाहिँ कतिको चासो दिनुहुन्छ विद्यालयमा चाहिँ? आफ्ना बालबालिकाहरूले पढे पढेनन्, कस्तो पढिरहेछन् भनेर कतिको चासो दिनुहुन्छ?
अब विद्यालयमा अब कसैले त विद्यालयमा आएर चाहिँ सुझाव सल्लाह दिनुहुन्छ। अब कसैको अब चेतनाको कमीले गर्दा कसैले विद्यालय पठाउने, कहिलेकाहीँ हेर्न यताउता नआउने।
यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी हुम्ला जिल्ला ताँजाकोट गाउँपालिका स्थित श्री धर्मोदय माध्यमिक विद्यालयमा आएका छौँ। हामीसँग हुनुहुन्छ धर्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक। यहाँ शैक्षिक गुणस्तर धेरै माथि छ। यहाँबाट चाहिँ अन्य विद्यालयहरूले चाहिँ सिक्नुपर्ने धेरै कुराहरू छ। त्यो विविध विषयमा चाहिँ उहाँसँग हामी कुराकानी गर्नेछौँ। वार्षिक लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा 5 देखि 10 जनाले चाहिँ यहाँबाट नाम निकाल्नुहुन्छ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार।
धर्मोदय माध्यमिक विद्यालयको र समग्र ताँजाकोट गाउँपालिकाको शैक्षिक गुणस्तर एकदमै माथि छ भनेर बाहिर चाहिँ चर्चा छ। यहाँ के कस्तो छ सर?
अब यो मूल्याङ्कन त बाहिरबाट भएको होला, हामीले भन्नभन्दा पनि हाम्रो शिक्षकहरूको टिम र यो विद्यालय व्यवस्थापनको टिम गुणस्तरको लागि एकदम खटिरहेको छ।
हजुर
अब विगतका वर्षहरूमा अब यो हाम्रो भौतिक संरचनाको कमी लगायतका समस्याको कारणले गर्दाखेरि, शिक्षक दरबन्दीको अभावको कारणले गर्दाखेरि नियमित रूपमा पठन पाठन हुन सकिरहेको थिएन। अब अहिले विगत 77-78 सालदेखि गाउँपालिकाले शिक्षकहरूको पनि अङ्ग्रेजी गणित विज्ञानका शिक्षकहरूको पनि दरबन्दीको व्यवस्था गरेको छ।
हजुर
त्यसबाट हामीले प्रयत्न गरिरहेका छौँ। बाह्य रूपमा धेरै व्यक्तित्वहरूको मूल्याङ्कन सुन्दा पनि हामी यस मानेमा खुसी छौँ।
हजुर। अनि कति जतिले नाम निकाल्नुहुन्छ वर्षेनी यो विद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरूले?
अब कुनै वर्षमा 5-6 जना, कुनै वर्षमा 10 जना पुगेको पनि इतिहास छ। अघिल्लो वर्ष मात्रै यो गाउँपालिकाभित्रका 43 जना शिक्षक सेवा आयोग र लोकसेवा आयोग गरेर 43 जना पोस्टिङ हुनुभयो।
हजुर
त्यो मध्येमा अधिकांश हिस्सा चाहिँ धर्मोदय माध्यमिक विद्यालयबाट एससी उत्तीर्ण भएका विद्यार्थीहरू परेका छन्।
हजुर। अहिले चाहिँ के छ, पर्याप्त टिचरहरू छन् यहाँ?
गाउँपालिकाले शिक्षक दरबन्दीको पर्याप्त व्यवस्था गरिदिएको छ। यद्यपि सङ्घीय दरबन्दी भनेको सङ्घबाट आउने दरबन्दी भनेको एकजना मेरो मात्रै दरबन्दी हो माध्यमिक तहमा, अरू सबै हाम्रो गाउँपालिकाले व्यवस्थापन अङ्ग्रेजी गणित विज्ञानका सरहरूको व्यवस्थापन गरिदिएको छ।
हजुर हजुर। यहाँबाट अन्य विद्यालयले पनि सिक्नुपर्ने, जस्तै तपाईँ आफै पनि खटिराख्नु भएको थियो अहिले, तर बिजी हुनुहुन्थ्यो, हामीले त्यहाँबाट बोलाएर चाहिँ केही कुरा सोध्न चाह्यौँ। विद्यालय प्रशासन जब टाइट हुन्छ तब त्यो विद्यालयको शैक्षिक गुणस्तर राम्रो हुन्छ। यहाँ चाहिँ एकदमै त्यो तपाईँ आफै लागिराख्नु भएको छ, अरूलाई उज्यालो दिन आफू जल्नुपर्छ भने जसरी, अनि कसरी सम्भव रहेछ सर यो?
हजुर, एउटा प्रहले गरेर मात्रै सबै कुरा सम्भव त हुँदैन।
हजुर
त्यसमा चाहिँ विद्यालय परिवार विशेष गरी शिक्षक सरहरू म्याडमहरू अति सक्रिय हुनुपर्छ।
हजुर
हाम्रो विद्यालयमा त्यही छ, त्यस्तै अवस्था छ। शिक्षक कर्मचारीहरू पूर्णतया ड्युटीमा एकदम लगनशील हुनुहुन्छ, लागिरहनु भएको छ।
हजुर
अनि अब केही कुराहरू त मैले मात्रै भन्दा पनि अब मैले धेरै कुराहरू मेरो स्टाफहरूबाट पनि सिकेको छु।
हजुर।
उहाँहरूको लगनशीलता, अब मैले पनि आफूले जानेका कुराहरू सर यसरी यसरी अगाडि बढौँ भनेर भन्दाखेरि सरहरूले मान्नुहुन्छ अनि त्यो हिसाबले हामी अहिलेसम्म चाहिँ सफल भएका छौँ।
विद्या आर्जन गर्ने ठाउँ, पवित्र ठाउँ, यसमा चाहिँ अन्य विद्यालयहरूमा के छ भन्दा राजनीति नियुक्तिहरू गर्छन् टिचरहरू, पार्टीका खोल ओढेका टिचरहरू हुन्छन्, अनि त्यहाँ चाहिँ शैक्षिक गुणस्तर राम्रो हुँदैन।
हजुर,
यहाँ चाहिँ के कस्तो छ?
अब त्यसरी भन्ने हो भने एउटा शिक्षक सङ्गठनको एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको म स्वयं पनि जिल्ला अध्यक्ष हो।
हजुर हजुर
तर हाम्रो मुख्य ध्येय भनेको, मुख्य उद्देश्य भनेको हाम्रो शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु हो, न कि राजनीति।
हजुर। होइन, जस्तै यहाँ हजुरहरू त अब आयोग नै लडेर आउनुभएको छ, र अरू के छ भन्दाखेरि जब पालिकाबाट राख्ने टिचरहरू हुन्छन् नि, नगरबाट पालिकाबाट, त्यहाँ चाहिँ अब आफ्नै पार्टीको कि प्रवेश गराउने कि पार्टीकै हुनु पर्यो, त्यस्ता व्यक्तिलाई मात्रै टिचर बनाइएको छ।
हजुर हजुर।
अरूलाई चाहिँ अब जस्तो विज्ञ भए पनि त्यो बनाएको छैन, त्यस्तो अवस्था छ।
अब अन्यत्र विद्यालयमा त्यो मलाई थाहा छैन।
यहाँ चाहिँ कस्तो छ सर? हजुर हजुर
मेरो विद्यालयमा म एउटा सङ्गठनको जिल्ला अध्यक्ष भए पनि अरू मेरा शिक्षक स्टाफहरू कुन पार्टीसँग आबद्ध छन् भन्ने कुरा म स्वयं आफैलाई पनि थाहा छैन।
हजुर
मैले त्यहाँतिर तपाईँहरूको के हो कसो हो भनेर मैले सोध्दिनँ।
हजुर
अब उहाँहरूको विषयगत ज्ञान, सिप र क्षमतालाई अध्ययन गरेर त्यो कुन अवस्थामा छ त्यसरी त्यसपछि मात्रै म यो विद्यालयमा उहाँहरूलाई चाहिँ खोजी खोजी ल्याउने काम गर्छु।
हजुर। सायद पालिकाभित्रै त्यस्तो छैन होला जस्तो लागिरहेछ।
मलाई लाग्छ अन्यत्र विद्यालयमा पनि नहुनुपर्ने हो, हाम्रो विद्यालयमा त 100% त्यस्तो छैन।
हजुर हजुर। कम्पिटिसन हुने रहेछ, जस्तै यहाँले फड्को मार्दै गर्दा अदानचुलीले पनि त्यहाँभन्दा मैले पनि फड्को मार्नुपर्छ भन्ने रहेछ, अनि उतापट्टिका पालिकाहरूले पनि त्यस्तो रहेछ। के छ सर यसको अनुभव चाहिँ ठ्याक्कै?
अब अर्को स्थानीय तहलाई हामी अब त्यहाँको नीति नियमहरू कस्तो छन् त्यसको बारेमा हामी त्यहाँ आलोचना चाहिँ नगरिहालौँ।
हजुर
तर के छ भन्दाखेरि विगत 5-6 वर्षमा हाम्रो ताँजाकोटले गरेको शैक्षिक प्रगतिको पछि पछि यिनीहरूले के गरेका छन्, कसरी के रहेछ भन्ने कुरा कोही सरहरूले, बाहिरका अन्य गाउँपालिकाका सरहरूले, कोही मलाई चिनेको सरहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ, यो कसरी कसरी के के गर्नुहुन्छ भनेर। धेरैजसोले हाम्रो गाउँपालिकाको शिक्षा शाखा प्रमुख सरलाई पनि कन्ट्याक्ट गर्नुहुँदो रहेछ, कसरी अगाडि बढ्दा ठिक हुन्छ, तपाईँको जस्तो अवस्थामा कसरी पुग्न सकिएला भन्ने कुरा गर्नुहुँदो रहेछ। मलाई पनि शिक्षा शाखा प्रमुख सरले भन्नुभएको थियो यो कुरा।
हजुर। के भन्न चाहनुहुन्छ जति पनि भिडियो हेरिराख्नु भएको छ, तपाईँले हेरिराख्नु भएको छ, शैक्षिक सेक्टरतिर चासो राख्ने सम्पूर्ण मान्छेहरूलाई?
अब शैक्षिक गुणस्तर सुधार गर्नको लागि एकल अथवा व्यक्तिगत प्रयासले सम्भव छैन।
हजुर।
सिङ्गो टिम एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। शिक्षक, कर्मचारीहरू, विद्यालय व्यवस्थापन टिम, अभिभावक, विद्यार्थी सबै एक आपसमा यिनीहरूको आपसमा यो त्रिपक्षीय अथवा चारपक्षीय सहकार्य र समन्वय भयो भने अनि हामी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न सक्छौँ। यद्यपि अहिले हामी जति हुनुपर्ने थियो भइरहेको छैन, तर भविष्य आउँदा दिनहरूमा मैले चाहिँ राम्रो लक्षण चाहिँ देखिरहेको छु।
अनि अन्य टिचरहरूसँग यसरी नै गुनासो गर्दै गर्दा उहाँहरूले धेरैले चाहिँ अभिभावकहरूलाई दोष दिन्छन्। यहाँका अभिभावकहरू चाहिँ कतिको सक्रिय हुनुहुन्छ?
अभिभावक हुनुपर्ने जति सक्रिय त हुनुहुन्न, तर हामीले भनेको ल विद्यार्थीहरूलाई अब हामी कोचिङ क्लास सञ्चालन गर्दैछौँ पठाइदिनुहोस्, ट्युसन क्लास सञ्चालन गर्दैछौँ पठाइदिनुहोस्, आज हाम्रो यो कार्यक्रम छ विद्यार्थीलाई पठाइदिनुहोस्, बिहान भने बिहान, बेलुका भने बेलुका, जतिखेर भने अभिभावकहरू चाहिँ विद्यालयमा पठाउन चाहिँ राजी हुनुहुन्छ।
हजुर
यद्यपि सक्रिय हुनुपर्ने जति अझै सक्रिय हुनुभएको छैन।
हजुर, अझै बुझ्नु भएको छैन उहाँहरूले।
हजुर।